दर्शकबिन नमस्ते। यहाँहरूको माझमा सदाको बसाइ झैँ आज अलि फरक अनि पृथक सामग्री लिएर उपस्थित भइसकेको छु। आजको हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। दर्शकबिन, 35 वर्ष सत्ताको आलमा बस्दा लागेको धुलो र हिलो पखाल्न विशेष महाधिवेशन गरौँ नेपाली कांग्रेसका केन्द्रीय सदस्य गुरुराज घिमिरेको भनाइलाई यहाँहरूको माझमा प्रस्तुत गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। नेपाली कांग्रेसका नेता गुरुराज घिमिरेले पार्टी नेतृत्वले महाधिवेशन मार्फत संगठन पुनर्संरचनाको माग व्यवस्था गरेको आरोप लगाएका छन्। बुधबार काठमाडौँमा आयोजित विशेष महाधिवेशन पक्षधर नेताहरूको भेलालाई सम्बोधन गर्दै घिमिरेले यस्तो आरोप लगाएका हुन्। उनले विगत 35 वर्ष पार्टी सञ्चालन नेतृत्वको कार्यशैलीमाथि गम्भीर समीक्षा आवश्यक रहेको भन्दै त्यसका लागि विशेष महाधिवेशन आयोजना अपरिहार्य आवश्यकता रहेको बताएका छन्। उनले नेपाली कांग्रेस विगत 35 वर्षदेखि निरन्तर सरकारमा रहेको उल्लेख गर्दै सरकारमा रहँदा गरेका कामहरूको समीक्षा गर्नुपर्ने आवश्यकता पनि औँल्याएका छन्। उनले पार्टीको सुधारका लागि केन्द्रीय समितिको सीमित घेरालाई मात्र पर्याप्त नहुने भन्दै नियमित महाधिवेशन अपरिहार्य रहेको समेत बताए। सत्तामा बसेका बेला पार्टीले सञ्चित गरेको धुलो र हिलो पखाल्नु पर्ने घिमिरेको तर्क रहेको छ। उनले गत असोज 28 गतेदेखि चलिरहेको कांग्रेस केन्द्रीय समितिको बैठकले आजसम्म उल्लेख्य निष्कर्ष निकाल्न नसक्नु पार्टी नेतृत्वको कमजोरी परिणाम भएको समेत बताएका छन्। उनले कांग्रेस केन्द्रीय समिति बैठकले संसारमा सबै रेकर्डहरू भङ्ग गरिसक्दा समेत निर्वाचनका लागि सहभागी हुने निर्णय बाहेक निष्कर्ष निकाल्न नसकेको टिप्पणी गरे। दर्शकबिन, उनले भने 55% महाधिवेशन प्रतिनिधिको माग सम्बोधन गर्नुको सट्टा उल्टै अपमानित गर्ने काम गरेको भन्दै त्यस्तो नगर्न समेत पार्टी नेतृत्वलाई चेतावनी दिएका छन्। उनले विशेष महाधिवेशन मार्फत नयाँ पुस्ताको सहभागिता सहित पार्टी पुनर्संरचना गर्नुपर्ने माग समेत राखेका छन्। उनले पुस मसान्तभित्र विशेष महाधिवेशनको कार्यतालिका सार्वजनिक गर्नको लागि समेत जोरदार रूपमा माग गरेका छन्। दर्शकबिन, नेपाली कांग्रेसका नेता गुरुराज घिमिरेको यो भनाइलाई तपाईले कसरी लिनुहुन्छ? जस्ताको तस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला, ताकि हामीले प्रस्तुत गरेको भिडियो सामग्री के कस्तो छ सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव पनि दिन नभुल्नुहोला। हामीले प्रस्तुत गर्ने हरेक सामग्री हेर्नको लागि हाम्रो यस च्यानललाई फलो गरेर जोडिन पनि नभुल्नुहोला। हस्त धन्यवाद, नमस्कार।